सबैजनालाई नमस्ते, स्वागत छ तपाईँहरूलाई यो अर्को भिडियोमा। अनि आज चाहिँ 2024 को अगस्त 25 तारिक, आज सन्डे। अनि अहिले चाहिँ बेलुकीको बज्न लाग्यो, कति 5 बज्न लागेछ। अब अहिले 4 बजीसम्म चाहिँ हाम्रो, 5 बजिसकेको छ, 4 बजीसम्म चाहिँ ड्युटी काम सकेर आएर नुहाइधुवाइ गरेर अनि अब एकैछिन फ्रेस हुनलाई साइक्लिङमा जान लागेको। अनि साथसाथै हल्का भिडियो पनि बनाउँदै अनि ड्रोन पनि सिक्नलाई, ड्रोन पनि अब सिक्दैछु। अस्ति एकचोटि उडाएको थिएँ, त्यहाँदेखि उडाएको छैन, सिक्दैछु। अनि कस्तो हुन्छ भिडियोहरू, तपाईँहरूलाई म बाटोमा भेट्छु है त। हस्। ल, मोटरसाइकल चाहिँ रेडी भयो है त। अब पानी पर्ला जस्तो छ कि, ए, पानी पर्ला छिटो जस्तै छ, एकछिन जाउँ। 2 महिना भइसक्यो, गर्मी महिना लागेपछि साइक्लिङ गरेको थिएन। आज चाहिँ फर्स्ट टाइम जानु पऱ्यो। गर्मी अलिक शीतल भएको छ कि, थोरै शीतल भएको छ। साथीहरू पनि छ ग्रुपमा, तर अहिले गर्मी लागेदेखि चाहिँ हामी हिँडेकै छैन। ओइस, साइकल बिग्रेको के हौ? आमामामा, ल। बाफ रे बा, कति हो कति के? ए, ठोकिन्छ हौ यार। कति धेरै के? आमामा। बाटो वरिपरिबाट घारी भइसकेको छ यार, सानो मात्रै बाटो रहेछ यार। कस्तो दामी थियो अस्तितिर। आजको भिडियो चाहिँ खतम भएछ क्या, म चाहिँ राम्रै आएन छ क्या गोप्रोमा चाहिँ। क्या मैले सेटै गरेन छ, यत्तिकै चलाइदिएछु। अस्ति नै अलिअलि कहिलेकाहीँ खिचिहिँड्थ्यो, सबै ठिकै होला भनेको त क्यामेरा सेटिङ गरेै नमिलाएर रहेछ क्या। अहिले हेर्दाखेरि पो पुरै भिडियो त सेतो के, खत्तम भइहाल्यो नि यार। हाय। दामी निकालौँ ल भनेको त अलिकति आउँछ होला भन्ने सोचेको त आएन नि भिडियो। ल, यहाँ चाहिँ भाइ पनि अहिले आइपुग्नु भएको छ। ए, मेरो अलिअलि रेकर्ड चाहिँ हुँदो रहेछ हुन चाहिँ। ओ, जाउँ दाजुभाइ, ठ्याक्कै भाइ पनि आउनुभएको छ पछि पछि। खोलामा हाँस र बकुल्ला दुइटै खेलिरहेछन्। ए यार, मच्छरले टोक्यो नि एकछिन त्यहाँ उभिएको त, ड्रोन उडाएको त मच्छरले टोक्यो मजाले यार। गोप्रो किन्दा हुन्छ नि भाइ, रेकर्ड गरेर यसो राखिराख्नु कि भिडियोहरू हेर्नुहुन्छ नि पछि। अँ, हेलमेटमा पनि ठिक हुन्छ। म नि किन्ने हो, अर्को एउटा गोप्रो किन्ने हो। यसले राम्रो काम गर्दैन थियो, मेरो पनि होइन, भाइले दिएको मलाई। 12 आएको छ अहिले चाहिँ गोप्रोको, हिरो 12 आएको छ क्या र, त्यो राम्रो छ। 11देखि नै ठिक हुन्छ हौ, यो त 8 हो, अनि यसको अलिक खासै लागेको छैन मलाई। एकैछिन ड्रोन उडाउँ है त, ट्राई गरौँ है त। ल, मलाई आउँदैन आउनु चाहिँ, म एकचोटि उडाएर तपाईँहरूलाई देखाउँछु है।
10 वर्ष, ए, 5 वर्ष।
अन्त
अब एक वर्ष सक्यो, अब 4 वर्ष चाहिँ के दुःखैमा बिताउनु।
यसो होइन, फ्रेस हुनु निस्किने, यसो रमाइलो गर्ने होइन। धान
पन्जा चाहिँ किन्नु ठिक हुँदो रहेछ, लड्छ।
ग्लोभ्स है।
अनि ग्रिप पनि बस्दो रहेछ क्या मजाले।
अब यो धान बारी छेउछाउ हिँड्नु कस्तो धान बसाउँछ है, मक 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 आउँछ नि सेन्ट धानको। अब गाउँघरकै याद आउने के। ल हेर्नु त यहाँ भटमास, अब यो बाटोको डिल डिलमा नेपालमा भन्दा ठुल्ठुलो बोट छ यार। खाली जग्गा चाहिँ यिनीहरूले खाली ठाउँ चाहिँ अलिकति पनि नराखेको कि फुल रोपिदिने कि बोट बिरुवा लाउने, नत्र भने खनी खोर्सी टक्क मलजल गरेर त्यो भटमासहरू के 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 यो सिमी जरेहरू के के फलाइहाल्ने कि यिनीहरूले। घर छेउछाउ हेरौँ न, करेसाबारी जत्तिकै के अरे करेसाबारी के अरे करेसाबारी र फुलबारी उस्तै हुन्छ क्या यिनीहरूको। फुल रोपेको जस्तो गरेर यिनीहरूले जे पनि रोपिदिने के।
घरदेखि नै डेकोरेसन गरेर खेतसम्म छोड्दैन।
कस्तो दामी बनाएको हुन्छ यिनीहरूले। घर बाहिरबाट हेर्दाखेरि सामान्य देखिन्छ, तर भित्र चाहिँ बबाल के।
अनि यो सामान्य हेर्नु न।
धेरैवटा देशमा चाहिँ राइट साइड रहेछ क्या आफ्नो, अब हाम्रो चाहिँ लेफ्ट साइड पऱ्यो हाम्रो चाहिँ। त्यसरी हिँड्छ गाडीहरू चाहिँ, एउटा कन्फ्युज हुने क्या कतिचोटि त। खोलै खोला तिरै तिर दामी छ नि, दामी त है। ए त्यो अस्तिको त्यो दामी घरको छेउमा आइपुगेछ नि हामी। स्विमिङ गर्नु पाउने भए तलतिर खोलामा स्विमिङ पनि गर्नुहुन्थ्यो है, दामी शीतल हुन्थ्यो है एकछिन त। दुईवटा खोला यहाँनिर ट्याक्कै जोजेको रहेछ, भेट भएको रहेछ दोभान। अब चाहिँ यता होला हौ हामी त्यो घर भन्नु त छैन होला बाटो, किनभने अस्ति पारीबाट हेर्दाखेरि यहाँदेखि चाहिँ घरको लागि ट्र्याक खुलेको छ क्या। जुस खाने कुरा भयो भाइ र मेरो दुईजना साथीभाइ भएर जुस खाएर एउटा मात्रै हुन्छ हौ भाइ पानी त। के जुस खानु? दुईवटा पानी, दुईवटा यो एनर्जी ड्रिङ्क। यो हाम्रो साइकल चाहिँ ऊ छ, दुईजनाको साइकल। यसो खाजा खाएर अनि जाने फर्किने। ल आजलाई चाहिँ एकछिन ड्रोन पनि उडाइयो, तर खासै आज मौसमले पनि साथ दिएन, सफा पनि थिएन। एकछिन दाजुभाइ परतिरसम्म पुगेर घुमेर आइयो, खाजासाजा खाइयो। अनि अब चाहिँ रात पर्न लाग्यो कि, अब चाहिँ घर फर्किने हो दुईजना हामी। अब अर्कोचोटिको दृश्यमा अर्को भिडियोमा भेटौँ ल। हस् त, बाई बाई।
एक हप्ताको लागि।